नमस्कार, यो एभी न्युज खबरको सङ्केत हो र म प्रदीप बस्नेत। तपाईलाई जनमन चिन्तनमा हार्दिक स्वागत छ। भर्खरै मात्रै व्यवस्थापिका संसदमा जनतालाई सहज रूपमा स्वास्थ्य सेवा पुर्याउने उद्देश्यका साथ स्वास्थ्य बीमा विधेयक 2074 पारित भएको छ र यसले छिट्टै नै राष्ट्रपतिबाट लालमोहर प्राप्त गरिसकेपछि ऐनको रूपमा ग्रहण गरी यो कार्यान्वयनमा जानेछ। यससँगै आम जनतामा स्वास्थ्यलाई सहज ढङ्गले पुर्याउन सहज भएको भनेर यतिखेर यसलाई सर्वत्र स्वागत गरिदिइएको छ। आज हामी यो श्रृङ्खलामा यो स्वास्थ्य बीमा भने के हो, यो कसरी प्राप्त गर्ने, यो स्वास्थ्य बीमा गर्नलाई यसका विधि प्रक्रियाहरू के छन्, आम सर्वसाधारणमा यसलाई कसरी जोड्ने भन्ने विषयलाई यो कार्यक्रमको सुरुवाती खण्डमा जोड्नेछौँ। यसका लागि हामीसँग पूर्व स्वास्थ्य मन्त्री नेपाली कङ्ग्रेसका नेता गगन थापा हुनुहुन्छ र सँगसँगै हामी समसामयिक राष्ट्रिय राजनीतिमा पनि प्रवेश गर्नेछौँ। गगनजी, स्वागत छ यहाँलाई र बधाई पनि।
हस्, धन्यवाद।
तपाईँको एउटा इनिसिएसनबाट यो एउटा स्वास्थ्य बीमा विधेयक संसदमा प्रस्तुत भई पास पनि भएको छ।
हस्, धन्यवाद।
सबैभन्दा सुरुवाती चरणमै जाउँ, मैले जसरी सुरुवात गरेँ, यो स्वास्थ्य बीमा भनेर चाहिँ आयो, के हो, आम मानिसले कसरी बुझ्ने, यसको चाहिँ लाभ आम जनताले सर्वसाधारणले कसरी प्राप्त गर्ने,
नेपालमा यो 2046 सालको परिवर्तन पछाडि डाक्टर रामवरण यादव स्वास्थ्य मन्त्री हुनुभएको बेलामा जुन स्वास्थ्य नीति बन्यो त्यसले ग्रामीण भेगमा जहाँ करिब करिब हाम्रो उपस्थिति न्यून थियो वा नगण्य थियो, खास गरी आधुनिक स्वास्थ्य सेवाहरूको हकमा, त्यहाँ हामीलाई उपस्थित गराउने एउटा यात्रा सुरु गरायो जसमा अहिलेसम्म हामीहरू हिँडिरहेका छौँ। त्यस पछाडि थुप्रै महत्त्वपूर्ण उपलब्धिहरू भएका छन्। त त्यो हिसाबले हेऱ्यो भने यो स्वास्थ्य बिमाको निर्णय पछाडि हामी अर्को एउटा अध्यायमा फेरि प्रवेश गऱ्यौँ। जसरी हिजो उपलब्ध नभएको स्वास्थ्य सेवा उपलब्ध गराउने गरी ग्रामीण ठाउँमा पुगेको जस्तै अब अहिले चाहिँ सेवाहरू उपलब्ध भएको कतिपय ठाउँहरूमा पहुँचको दायरामा आएको, तर त्यो सेवा लिन नसक्ने भएको के कारणले भन्दा हामीले अहिले पनि करिब करिब चाहिँ हामी बोलीचालीमा भन्छौँ 100 रुपियाँ खर्च गर्दै गर्दा नेपालमा स्वास्थ्यमा एउटा नागरिकले 60 रुपियाँ आफ्नो खल्तीबाट खर्च गर्नुपर्छ। जोसँग खर्च गर्ने हैसियत छैन उसले त किन्न सक्दैन, होइन? र अहिले पछिल्लो समयमा जुन यो रोगको नयाँ नयाँ प्रकारहरू देखिन थालेको छ, उपचारै भनौँ न, होइन, जस्तो क्यान्सर भनौँ उदाहरणको लागि, कसैलाई भयो त्यस पछाडि उपचार गर्न गयो, सुरुमा त्यो डायग्नोज गर्ने बेलासम्म आफूसँग भएको पैसा सकिसक्छ, अनि 10तिर धाउँदै गर्दाखेरि अब त्यसको उपचार उपलब्ध छ, अलिकति जिन्दगी क्वालिटी अफ लाइफ केही समय बाँच्न सकिन्छ, बिताउन सकिन्छ, तर खरिदै गर्न सकिन्न। अब एकछिन यसरी हेरौँ, त्यो मान्छेको बिमा भएको थियो, बिमा भएको थियो भनेपछि अब क्यान्सरको उपचार खरिद गर्नुपर्ने भयो, 8 लाख लाग्ला, 10 लाख लाग्ला, तर बिमा भएको मान्छेले अब त्यो क्यान्सरको उपचार उसले लिन सक्दै गर्दाखेरि त्यो बिमाको आधारमा उसले त्यो उपचार प्राप्त गर्न सक्ने, उसले उसको घरखेत थियो भने बेच्थ्यो, बेचेर उपचार किन्थ्यो होला, घरखेतै नभएको मान्छेले त्यो पनि लिन सक्दैन थियो। अब प्रश्न उठ्छ, जसको घरखेतै छैन त्यसले बिमाको प्रिमियम कसरी तिर्छ?
जसले त्यो प्रिमियम तिर्नै सक्दैन,
होइन, सक्दैन। यहाँनिर पनि यसले हामीले प्रश्न बनाएका छौँ कि यो परिवारको बिमा हुने हो, सबै नागरिकको अनिवार्य बिमा हुन्छ, होइन? त्यो गर्दै गर्दाखेरि हामीहरू सबैले त्यसमा योगदान गर्छौँ। यसको यो बिमाको प्रिन्सिपलै यो जुन हामी स्वास्थ्य सेवा खरिद गर्छौँ अथवा लिन्छौँ त्यसमा स्टेटको पनि एउटा रोल छ, ठुलो रोल छ, तर हाम्रो पनि छ। तर हाम्रो के को आधारमा गर्छौँ भने हाम्रो आयको आधारमा गर्छौँ। हाम्रो वार्षिक आय जति छ त्यसको एगेन्स्टमा सर्टेन प्रिमियम तोकिएको हुन्छ, त्यो तिर्छौँ। धेरैले धेरै तिर्छौँ, थोरै हुने थोरै तिर्छौँ। अनि अरू थुप्रै जस्तो भनौँ अपाङ्गता भएको व्यक्ति, ज्येष्ठ नागरिक जो परिवारसँग छ, परिवारले उनीहरूको अनिवार्य गर्नुपर्छ, र भल्नरेबल पपुलेसन जस्तो एकदमै गरिब जसले प्रिमियम तिर्नै सक्दैन, त्यसको प्रिमियम कसले तिर्छ? उसको प्रिमियम सरकारले तिर्छ। सो त्यो उसले बोर्डले बनाउँछ, होइन?
त्यसको मापदण्ड चाहिँ के हुन्छ?
जस्तो अहिलेलाई एक जिल्ला मानौँ उदाहरणको लागि, सरकारले गरिबी परिचय पत्र उसले 25 जिल्लामा सक्यो, अरूमा सक्यो भनेपछि आइडेन्टिफाइड गरिब छ, आइडेन्टिफाइड गरिबले प्रिमियम तिर्नु पर्दैन, सरकारले उसको प्रिमियम तिर्छ भनेपछि उसको भइहाल्यो। त्योभन्दा माथि यति आयो भनेसम्मको लागि म यति वर्षलाई म छुट दिन्छु, फाइन, उसले पनि प्रिमियम तिर्नु परेन। अरू बाँकी रहेको तपाईँहरू यति आयो भनेले वर्षको यति तिर्नुपर्छ, त्यो हाम्रो प्रिमियमबाट पैसा जम्मा हुने भयो।
यो वर्ष मैले प्रिमियम तिरेँ होइन,
यो बिमा जस्तो प्रत्येक व्यक्तिको हुन्छ कि परिवारभित्रका निश्चित केही व्यक्तिहरू, जस्तो 5 जना भनिएको छ, 5 जनाभन्दा माथिको एउटा छुट्टै छ,
परिवारको पाँचजनालाई हामीले एउटा परिवारको इकाइ मान्छौँ। त्योभन्दा पछाडि परिवारको सदस्य थपिँदै गर्दा अहिले हाम्रो कार्यक्रममा केही प्र्याक्टिसहरू छ होइन। अब हामीले ऐनलाई कार्यान्वयन गर्नको लागि त्यसको नियम बनाउँछौँ, त्यसको कार्यान्वयनको योजनाहरू बनाउँछौँ, थप यो कुराले प्रष्ट बनाउँदै लिएर जान्छ। यसमा एउटा कुरा प्रष्ट हुन आवश्यक छ। धेरै हिजो म संसदको छलफलमा पनि हेर्दै गर्दा सांसदहरूलाई पनि लागिरहेको छ भनेपछि नागरिकलाई पनि लाग्ने भयो। अहिले हामीले बिमाको एउटा कार्यक्रम जुन अगाडिदेखि नै सुरु भएको थियो त्यो हामीले पाइलट गरेर हेरेको हो। त्यो आफैमा यो अहिलेको बिमा होइन, त्यो यो फरक कार्यक्रम हो होइन। त्यो कार्यक्रममा चाहिँ एउटा परिवारले 2500 रुपियाँ तिर्छ, तिरेर 50,000 रुपियाँसम्मको उपचार 2500 बापत उसले प्राप्त गर्छ। अनि धेरैलाई के लागिरहेको छ भने यो बिमा पछाडि पनि सबै नागरिकले 2500 तिर्ने हो, त्यो 50,000 बराबरको पाउने भनेर बुझ्नुभएको रहेछ। त्यस्तो होइन। त्यो प्रिमियम 2500 हो कि 25,000 हो कि कति हो भन्ने कुरा अब बोर्ड बन्छ, त्यसले बनाउँछ, त्यसले तोक्छ कति आयो भएकोलाई कति राख्ने भनेर। र त्यसको कुनै यतापट्टि गएर फेरि चाहिँ यति हजारसम्मको पाउने भन्ने होइन, कुन कुन सर्भिस पाउने भन्ने हो
वा त्यो रोगको आधारमा पनि हुने हो कि के हुन्छ त्यो?
होइन। यो जस्तो अब अहिले अर्को एकदम महत्त्वपूर्ण कुरा के छ भने यो अर्को एउटा ठुलो उपलब्धि हो कि हाम्रो संविधानमा पनि भनेको थियौँ हामीले आधारभूत स्वास्थ्य सेवा निःशुल्क हुन्छ। त्यो आधारभूत स्वास्थ्य सेवा निःशुल्क हुने कुरालाई अब हामी ऐनमा व्यवस्था गर्छौँ जुन हामीले अगाडि बढाइसक्यौँ होइन। भनेपछि त्यो आधारभूत स्वास्थ्य सेवाको एउटा प्याकेज छ, यो आधारभूत स्वास्थ्य सेवामा पर्छ भनेपछि त्यो एब्सोल्युटली फ्री भयो। त्यसलाई बिमा होस् नहोस् मतलब भएन। त्योभन्दा बाहेकलाई केले कभर गर्छ? बिमाले कभर गर्छ। बिमाको प्रिमियम अहिले हामीले कुराकानी गरिहाल्यौँ होइन। सो आधारभूत स्वास्थ्य सेवा त्यसले दिने भयो, बिमा यसले कभर गर्ने भयो, बिमा तिर्न नसक्ने मान्छेको बिमा हामीले तिर्ने भयौँ, यो एउटा भयो। अब यहाँनिर अर्को एउटा प्रश्न पनि जोडिएर आउँछ कि हामीसँग त्यो जुन सर्भिस आजको दिनमा छ यसले सम्भव छ त भन्ने कुरा क्वेसनसँग जोडेर आउँछ। एकदमै च्यालेन्जिङ छ यो, एकदम ऐतिहासिक उपलब्धि हो, हामीलाई ठुलो आधार दिएको छ होइन, तर एकदम धेरै च्यालेन्जिङ छ।
पूर्वाधार पनि जोडिएला सर्भिससँग है,
सबभन्दा पहिलो कुरा कहाँनिर आउँछ भने अहिले तपाईँले भन्नुभएको जुन पूर्वाधार भनेर भन्नुभयो, यसमा ओभरअल हामीले जहाँबाट सर्भिस दिन्छौँ अहिलेको सर्भिसको उपलब्धता जे छ, यसको क्वालिटी जे छ होइन, यसको जुन खालको अवस्था छ, यही अवस्थाबाट हामीहरूले सबै नेपाली नागरिकको बिमा भएको अवस्थामा हामीसँग यसले हामी थेक्न सक्दैनौँ। सो यसलाई पनि हाम्रो इन्भेस्टमेन्ट पनि बढाउँदै लिएर जानु पऱ्यो, हाम्रो काम गर्ने तरिका फेर्दै लिएर जानु पऱ्यो। यो त्यो भनेको फेरि कुनै अमूर्त कुरा छैन, के गर्ने हामीले सबै कुरा तय गरिसकेका छौँ। यति वर्षभित्रमा हाम्रो अस्पतालहरूलाई यस्तो बनाउने, यो पूर्वाधार गर्ने परियोजना हामीले तयार गरिसक्यौँ। एउटा यो चुनौतीपूर्ण छ, म यसमा सकिहाल्छु।
जस्तो छ नि यो
दोस्रो चुनौतीपूर्ण भनेको औषधि। औषधि अहिले जति महँगो छ नि, औषधि यत्तिकै महँगो रहिराख्यो भने हाम्रो नागरिकको कन्ट्रिब्युसन र सरकारले त्यो पैसा हालेर मात्रै हाम्रो यत्रो बिमाको सफल हुन सक्दैन। हामीले औषधिको मूल्य घटाउनै पर्छ।
सर्भिस त दिउँला तर महँगो औषधि किन्ने जनताको चाहिँ हैसियत नभएपछि
त्यो औषधिको मूल्य घटाउन सकिन्छ है, एकदम सकिन्छ मजाले। त्यसको पनि हामीले कसरी भन्ने कुरा प्रक्रिया अगाडि बढाइसक्यौँ होइन। त्यसपछि गएर तेस्रो अर्को महत्त्वपूर्ण कुरा भनेको हामीले मानिसहरू बिरामी भइसके पछाडि मात्रै उपचार खोज्न जाने, जुन अहिले पनि खास गरिकन यो नसर्ने रोगहरूका सन्दर्भमा धेरै हदसम्म हामी अहिले पनि त्यो अवस्थामा छौँ। अब नागरिक पनि हामीले त्यो अग्रसरता नलिने, सरकारले पनि त्यतातिर लगानी नगर्ने हो भने हाम्रो के हुन्छ भने अलि पछाडि थेक्न सक्दैनौँ होइन। जस्तो थुप्रै क्यान्सर, उदाहरणको लागि क्यान्सर त स्क्रिनिङ हुनसक्छ, अर्ली स्टेजमा डिटेक्ट भयो भने नागरिक बचाउन सकिन्छ, खर्च कम हुन्छ। तर लेटर स्टेजमा डिटेक्ट भयो भने खर्च पनि बढी हुन्छ, क्वालिटी अफ लाइफ पनि बचाउन पनि सकिन्न होइन। अब हाम्रो होल हेल्थ सिस्टममा हामीले थुप्रै नागरिकलाई त लास्ट स्टेजको क्यान्सर भइसकेपछि उपचार दिन्छु भन्ने भन्दा पनि सकेसम्म क्यान्सरै नहोस् भन्ने कुराको लागि प्रयास गर्ने हो। हाम्रो नियन्त्रणमा सबै कुरा छैन होइन, हुँदै गर्दा अर्ली स्टेजमा डिटेक्ट होस् भन्ने प्रयास गर्ने हो। सो हाम्रो एप्रोचहरू हामीले फेर्नुपर्छ, त्यहाँनिर हामीले काम गर्नुपर्नेछ। अनि अर्को भनेको चाहिँ यसमा त प्राइभेट सेक्टर पनि आउँछ, तर कतिले के क्वेसन उठाइराख्नु भएको छ, हिजो पार्लियामेन्टमा पनि थियो, ए यसले त अब प्राइभेट सेक्टरलाई मात्र बलियो बनाउँछ, not at all. किन भनेदेखि भने हाम्रो सरकारी अस्पतालहरू अहिलेको जस्तो कतिपय सन्दर्भमा प्रतिस्पर्धै नगरिकन बस्नुपर्ने अवस्थाबाट त चल्दै चल्दैन होइन। सरकारी अस्पताललाई पनि दबाब रहन्छ। निजी अस्पतालमा पनि म स्वास्थ्य मन्त्री हुँदाको मेरो अनुभव छ, 60-70% निजी अस्पताल त अहिलेसम्म दर्ता पनि भएको छैन। सो बिमाले एउटा अवसर दियो।
जस्तो यो बिमितहरू जो हुन्छ नि, बिमा गरिसकेपछि उनीहरूले बिमा क्लेम गर्ने अवस्था चाहिँ कस्तो कस्तोमा हुन्छ? जस्तो सामान्यतः एउटा बिरामी कतिपय चाहिँ मानवीय स्वास्थ्यका कारणले हुन सक्ला होइन, सँगसँगै अरू अन्य दुर्घटनाहरू हुन्छन्, मानवीय दुर्घटना हुन सक्लान्, केही भवितव्य होला, कस्तो कस्तोले बिमा चाहिँ क्लेम गर्न पाउने हो बिमा?
यसो छ, यसको डिटेल कुरा चाहिँ हामी सबै पछि नियममा व्याख्या गर्छौँ होइन। तर यसको जेनरली कस्तो भने यसको केही नेगेटिभ लिस्ट बनाएको हुन्छ, केही ऐनमा पनि छ, केही पछाडि तपाईँहरूलाई व्याख्या गर्छौँ कस्तो कस्तो अवस्थामा चाहिँ बिमा क्लेम गर्न पाइँदैन।
अन्यथा बिमा गरिसकेको बिमितले त क्लेम गर्ने चाहिँ आधारहरू त भएन भने फेरि
यसो दुईटै कुरा हेर्नुपर्छ, उसले क्लेम गर्ने आधार पनि गर्नुपर्छ अनि बाहिरको कतिपय बिमारको चाहिँ जस्तो यो एउटा मोरल हाजार्डको कुरा हुन्छ, म बिमित छु त्यस कारणले गर्दा मैले जे गरे पनि हुन्छ भन्ने ढङ्गबाट मैले क्लेम गर्न पाइहाल्छु।
क्लेम गर्न पाइहाल्छु, मैले, मेरो उपचार भइहाल्छ भन्ने खालको।
हामीले गाडीको बिमाको यसो याद गरौँ न, होइन, गाडीको मोटरसाइकलको हाम्रो बिमाहरू हुँदै गर्दाखेरि हामी सकेसम्म त नहोस् भन्ने चाहन्छौँ भने प्रयास गर्छौँ, होइन। तर अब भइसके पछाडि हामीले क्लेम गर्दै गर्दा हामी कसरी गर्छौँ, के गर्छौँ भन्ने कुरासँग दाँचेर हामीले हेऱ्यौँ भने हामीले क्लेम गर्ने कुरालाई एकदम राम्रोसँग एस्योर कसरी गर्ने, होइन, त्यसले जसले गर्दाखेरि चाहिँ त्यसलाई सही तरिकाले सहज ढङ्गले क्लेम गर्ने अवस्था बनाउन सकेन भने उसले बिमाको झन् उसलाई झन् बोझ हुन्छ। अर्कोतिर त्यो हाम्रो नियन्त्रणभन्दा पनि नियमनभन्दा पनि बाहिर जाने अवस्था नहोस् भन्नको लागि पनि हामीले गर्नु पर्यो। त्यसैले यो त फर्स्ट स्टेप हो, आधार बन्यो। अब यसमा टेकेर थुप्रै कामहरू गर्न बाँकी छ, यसलाई गर्दै जाने। अब
म एउटा मात्र प्रश्न लिन्छु अब यसमा। जस्तो सुन्दाखेरि एकदमै त्यो एउटा लोकप्रिय आम जनताको चाहिँ पहुँचमा स्वास्थ्य सेवालाई पुर्याउने प्रयासका स्वरूप यो विधेयक पास भएको र ऐन पनि बन्ने प्रक्रियामा छ। कार्यान्वयनका सन्दर्भमा अन्य अघि उल्लेख भएका पूर्वाधार र सेवाको बाहेकका अन्य चुनौतीहरू के के छन्? किनभने नेपालको सन्दर्भमा यस्ता नियमहरू बन्ने, ऐन बन्ने, फेरि त्यत्तिकै थन्किने, कार्यान्वयनमा नजाने भन्ने खालको परम्परा छ।
यो यस्तो भयो, यो त अब त्यो सुविधै छैन, होइन। यो ऐन यो पास भइसकेपछि त्यो सुविधै छैन, अब हामी त गयौँ। एउटा अर्को एउटा च्यालेन्ज छ, हेल्थ मिनिस्ट्री अब जसरी चल्छ सेन्टरमा प्रोभिन्समा पनि हुन्छ नि त, त्यसको बिचको समन्वय कसरी हुन्छ, होइन। अनि हेल्थ मिनिस्ट्रीले बिमा एउटा कार्यक्रम हो, यो चल्दै गर्छ, किन यसको त बोर्ड बन्छ, यसले गर्दै गर्छ, हामी त सिङ्गो हेल्थ मिनिस्ट्री हो भनेर त्योसँगको तादम्यता भएन भने हामीले ल्याउने अब कार्यक्रमहरू यी सबै कुराहरूलाई हामीले त्यो बिमाको आलोकबाट हामीले हेरेनौँ भनेदेखि भने पनि यसले समस्याहरू लिएर आउँछ। हामीले गर्ने अब नयाँ नीतिगत निर्णयहरूदेखि लिएर सबै कुराहरूसँगै हामीले के नेपालमा स्वास्थ्य बिमाको कार्यक्रम अब प्रारम्भ भयो, ऐनले नै सुनिश्चित गर्यो, केही वर्षभित्रमा प्रत्येक नेपाली नागरिकहरू बिमित भइसकेको अवस्था हुन्छ, हाम्रो परिकल्पना त्यो छ ऐनको। त्यसलाई सोचेर हामीले नीति नियम बनाउने कुरा एउटा भयो। अर्को रिसोर्सको कुरा, होइन। आजको दिनमा स्वास्थ्यमा हामीले जति रिसोर्सहरू छुट्याएका छौँ, एउटा त्यो पुग्दैन भन्ने हो, अर्को पुग्दैन मात्र होइन, हामीले कसरी खर्च गर्छौँ त्यसलाई भन्ने कुरा बडो महत्त्वपूर्ण छ,
ठिक छ, अब फेरि यो विषयमा छलफल गर्दै गरौँला अन्य श्रृङ्खलाहरूमा पनि। अलिकति अब राष्ट्रिय राजनीतिमा पनि प्रवेश गरौँ। निर्वाचन नजिकिएको छ, के छ अहिले पछिल्लो समय यो वाम गठबन्धन एकता तालमेलको कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस अलिक तर्सिएको आत्तिएको भन्ने भान टिप्पणी पनि भइरहेको छ। निर्वाचन धकेलिन्छ कि पछाडि सर्छ कि भन्ने छ विषय। अलिकति प्रसङ्गलाई मैले मोडेँ, त्यो आवश्यक पनि थियो। तपाईँ जतिको व्यक्ति यहाँ आउँदाखेरि आम दर्शकले त्यो अपेक्षा स्वाभाविक रूपमा गर्छन्। के छ तपाईँको टिप्पणी?
होइन। निर्वाचनमा नेपाली कङ्ग्रेसलाई जित्ने मन नहुने कुरै भएन। अब आउने आम निर्वाचन जितेर हामी 5 वर्ष आफ्नो नेतृत्वमा सरकार बनाउन चाहन्थ्यौँ, चाहन्छौँ। त्यसका निम्ति निर्वाचनभन्दा अगाडि हामी को कोसँग तालमेल गर्ने भन्ने छलफलको क्रममा थियो। हाम्रो स्वाभाविक तालमेलको प्रयत्न कोसँग रहने भयो भन्दा माओवादी केन्द्रसँग रहन्थ्यो, त्यही नै गरिरहेका थियौँ। र सँगै सरकारमा बसिरहेको, सर्टेन कुराहरूमा सँगै काम गरिरहेको, भोलिका बारेमा छलफल भइरहेको बेलामा माओवादी केन्द्रले एकदम सरप्राइज दिएर, होइन, गुपचुप तरिकाले यो तालमेल मात्र होइन, अघिल्लो दिनसम्म हामीसँग छलफल गरेको पार्टी बुतुर्को उफ्रेर उता गएर तालमेल मात्र होइन, अब हामी एकता गरेर एउटै कम्युनिस्ट पार्टी बनाएर देखाइदिन्छौँ सबलाई यहाँ भनेर मुठी कसेर नेपाललाई मात्र होइन संसारलाई देखाइदिन्छु भनेर भन्दै गर्दा अचम्भित नहुने, छक्क नपर्ने भन्ने कुरै भएन है। हाम्रा जोड घटाउहरू तलमाथि पर्ने त भयो नि त, किन हामी माओवादीसँग कसरी तालमेल गर्ने भन्ने हिसाब किताब गरिरहेको बेलामा त्यसरी त्यो एकदम त्यो तत्क्षणको सक मात्रै हो त्यो है। र मलाई लाग्छ
यो शक हो कि तपाईँहरूले सूचना राख्न नसकेको हो? किनभने सत्ता गठबन्धनमै रहेको प्रमुख एउटा हिस्सेदार पार्टीले प्रतिपक्षसँग गरिरहेको छलफल यो लुकेको थिएन। छलफलहरूका श्रृङ्खलाहरू औपचारिक अनौपचारिक नेताहरूका भनाइ अभिव्यक्तिहरू हामीले सुनिरहेका थियौँ। यो तपाईँहरूलाई शक लाग्या हो कि तपाईँहरूले सूचना राख्न नसकेको हो, के भइरहेको छ भन्ने कुरा?
नै यस्तो हो, त्यो दुईवटा कुरा हुन्छ। त्यो यसमा यस्तो हो, माओवादी केन्द्रको बारेमा सूचना नभएको होइन, नेकपा एमाले चिन्न नसकेको। नेकपा एमाले अब आउने चुनाव जित्नका निम्ति वा हार्छु भन्ने डरबाट त्यो ठाउँसम्म गएर निर्णय गर्ला भन्ने कुरा अनुमान लाउन नसकेको। म एउटा उदाहरण दिउँ, नेपाली कङ्ग्रेस पार्टीभित्र माओवादीसँग तालमेल गर्दै गर्दाखेरि कतिवटा सिट छोड्ने होला, कहाँ कहाँ छोड्ने होला भनेर हेर्दै गर्दाखेरि 5 सिट पनि निस्कन्न भनेको माओवादीलाई दिनको लागि भने होइन, त्यो कुनै हेपेर भने होइन। हामी त हार्ने ठाउँमा पनि उम्मेदवार लडाउनु पर्ने बाध्यता छ नि त, किन पार्टीको गाउँ तहसम्म सङ्गठन छ होइन। जस्तो हामी कालीकोट चुनाव हारेको, तर कालीकोटमा चुनाव नलडाउने अर्को पार्टीलाई समर्थन गर्ने भनेर भन्ने गर्दा कसरी निर्णय गर्ने होला भन्ने डर हाम्रो छ नि।
हाम्रो जस्तै डर नेकपा एमालेलाई पनि छ। त्यसैले यो एमाले जति कुरा बैठक सैठकमा भन्यो भने पनि कहाँ 30% 40% सिट दिन सक्छ अरू पार्टीलाई, आफू प्रधानमन्त्री हुन्छु भन्ने त्यो महत्त्वाकांक्षालाई त्यो ठाउँसम्म पुर्याउला र भन्ने हामीलाई लागिरहेको थियो होइन, जहाँ हाम्रो सोचाइ गलत रहेछ एउटा। दोस्रो तपाईँलाई भनेको जस्तो यो मैले त सुरुको दिनबाटै मलाई लागेको कुरा भन्दै आएको, मलाई लाग्छ नेताहरूले पनि बिस्तारै कुरा रियलाइज गर्नुभएको छ कि यो नेपाली कङ्ग्रेसको लागि एउटा अभूतपूर्व अवसर हो होइन, र यो अवसरलाई सही ढङ्गले पक्रन सक्यो भने कङ्ग्रेसलाई मात्र होइन, यो नेपालको डेमोक्रेसीलाई अगाडि बढाउने सन्दर्भमा एउटा अवसर हुन सक्छ।
तपाईँले अवसर भन्नुभएको छ, केही अन्य नेताहरूले पनि भनिएको सुनेको छ, तर अधिकांशले चाहिँ अब यो वाम गठबन्धनबाट अब यो नजिकैको निर्वाचनमा कङ्ग्रेसले धेरै ठुलो पराजय बेहोर्नु पर्ने भन्ने एउटा संशयका कारणले निर्वाचन अलिकति पर सर्छ कि, धकेलिन्छ कि, अन्यलमा पर्छ कि भन्ने खालको बाहिरतिर चलिरहेको गाईगुई पनि छ।
यसो हेर्नुहोस्, यो गाईको पछि कोही लाग्दै नलाग्नुहोस् होइन, निर्वाचन सर्दा पनि सर्दैन, सार्न पनि मिल्दैन, सार्न पनि हुँदैन। म जस्तो तालमेलको कुराले हामीलाई कतै पनि प्रभावित परेको छैन, किन्चित पनि हामी कहीँ कतै अलिकति पनि थोरै यसले हामीलाई छोएको छैन भन्ने कुरा नितान्त गलत कुरा हुन्छ। किन नहुनु होइन, हामीले प्रतिस्पर्धा जो पार्टीसँग छ, जो पार्टीसँग मिलेर चुनाव लड्छु भनिरहेको ठाउँमा दुईवटा मिल्दै गर्दाखेरिको स्वाभाविक त्यसको म्याथ हेऱ्यो भने होइन, त्यो त टाउको दुखाउने म्याथ त छ, तर यसको अर्को पाटो पनि छ। यो त दुईवटा 2 + 2 4 जस्तो होइन नि त। हामी त विश्लेषण सुन्छौँ म टेलिभिजनहरूमा, यहाँ क्यालकुलेटर राखेर थिचेको जस्तो यहाँ यति भोट पाएको थियो, यति भोट पायो, यति पुग्ने भयो, फलानु यति भोट पुग्ने भयो। त्यसो भए त हाम्रोसँग त त्यो जमानाको भोट मागेर राख्नु पर्ने नि त होइन, त्यस्तो हुँदैन। मलाई त के लाग्छ भने यही 1-1.5 महिनाभित्र हामी के गर्छौँ भन्ने कुरामा भर पर्छ क्या। सो मेरो आर्गुमेन्ट नेपालमा 60-70% यो कन्स्टिट्युएन्सी भनेको चाहिँ जहिले पनि कसको भन्दा यो प्रजातन्त्रमा विश्वास गर्ने जनताको कन्स्टिट्युएन्सी हो। त्यो भनेको काङ्ग्रेसको भने होइन मैले, काङ्ग्रेसले पाउने मत भनेको लोकप्रिय मत भनेको
यसैमा नि गगनजी, मैले अस्ति केही दिन अगाडि पनि तपाईँहरूको नेताहरूको भनाइ सुन्ने, हेर्ने, पढ्ने एउटा अवसर प्राप्त भएको छ सबैलाई। यतिखेर यो वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धनको चाहिँ ध्रुवीकरणको कुरा गर्दै गर्दाखेरि अब लोकतन्त्रको रक्षार्थ निम्ति नेपाली कङ्ग्रेसले नेतृत्व गर्छ भनेर तपाईँहरूको कुरा सुनिराखिया छ। यिनी कम्युनिस्टहरू समाजवाद हुँदै साम्यवादतर्फ जान्छन्, यो लोकतन्त्रका निम्ति खतरा हो भनेर रामचन्द्र पौडेल पनि बोल्दै हुनुहुन्थ्यो। नेकपा एमालेको आजको नेकपा एमाले र नेकपा माओवादी केन्द्र लगायतका वामपन्थी दलहरू जो चाहिँ तालमेल गर्दैछन्, उनीहरूको तालमेल र गठजोड लोकतन्त्रका निम्ति त्यति धेरै ठुलो खतरा बनेको हो र?
यस्तो छ, दुईवटा पार्टीको बिचमा तालमेल हुने कुराले हाम्रो चाहिँ कोहीसँग तालमेल गऱ्यो भने त्यसले लोकतन्त्र जोगिन्छ, फलानुले गऱ्यो भने डुब्छ भन्ने कुरा त्यो बेकार कुरा हुन्छ।
यिनै कुरा सुनिँदैछ काङ्ग्रेसहरूबाट खास गरी।
नै म भन्छु यसमा, तर खालि केले मात्र हो, तालमेल मात्र भएन होइन। एउटा पार्टी बनाउनु, पार्टी बनाउनु कुरा पनि के भएर बनाउनुहोस्, फुटाउन मन लाग्यो फुटाउनुहोस्, बनाउनु तपाईँको कुरा हो, तपाईँको पार्टी हो, सक्यो होइन। तर त्यो पार्टी बनाइसकेपछि के गर्ने भन्ने बारेमा जे स्टेटमेन्ट एकता दिवस भनेको दिनबाट भन्दै हुनुहुन्छ, आज पनि मैले दुईजना नेताको लेखहरू पढेँ, त्यसले त हामीलाई के लागिरहेको थियो भने नेपाली कङ्ग्रेसले अभूतपूर्व काम गर्यो, हामीले एमालेलाई पनि प्रतिस्पर्धात्मक राजनीतिमा ल्यायौँ, अब माओवादीलाई पनि ल्यायौँ, अब हामी जस्तै बनायौँ होइन भनेर भनी सोचिरहेको बेलामा फुत्रुको उफ्रेर गएर हामी त होइन त्यस्तो, हामी त सबै मिलेर अब एउटा कम्युनिस्ट पार्टी बनाउने हो, कम्युनिस्ट राजनीति, कम्युनिस्ट अर्थतन्त्र, कम्युनिस्ट राज्य सत्ता होइन, अब उहाँहरूले भनेको जस्तो समाजवाद यस्तो यस्तो स्थापना गर्ने हो, अब यही बाटोतर्फ जाने हो भनिसकेपछि काङ्ग्रेस नझस्किएर के गरेर थप्पडी बनाउँछ त?
तर हामीले यो पनि सुनिरहेछौँ नि, लोकतन्त्रका प्रति उहाँहरूको प्रतिबद्धता सुनिरहेछौँ। त्यो घोषणा सभामा पनि उहाँहरूले लोकतन्त्रलाई नै बढी जोड दिएको हामीले सुन्यौँ। खास गरी एमालेका अध्यक्ष ओलीको उहाँका अन्तर्वार्ताहरू पनि हेरिँदै गर्दा र सुनिँदै गर्दा लोकतन्त्रप्रति, राष्ट्रियताप्रति, देशको आर्थिक समृद्धिका प्रति नै हाम्रो प्रतिबद्धता उहाँले भनिरहनु भएको छ।
यो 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 भन्ने गरेको जुन समाजवाद छ नि,
समाजवाद आफै पनि त संविधानले परिकल्पना गरेको छ नि त, होइन र?
नै बुझेँ मैले, यस्तो छ, यो यसको इन्टरप्रिटेसन जसरी गरे पनि हुन्छ होइन।
समाजवाद उन्मुख
उहाँहरूले भन्ने गर्नुभएको समाजवादको यस्तो नौलो प्रयोग गर्छु भनेको ठाउँमा प्रजातन्त्र, त्यो जनताको अधिकार, हक अधिकार मान्दैनौँ भनेर कसैले भन्नुभएकै छैन। म फेरि एउटा कुरा भन्छु है, मेरो डर फेरि के होइन, अथवा म अरूको बारेमा जिम्मा लिन्न, मेरो डर के होइन भने अब उहाँहरूले गएर ढ्याक्कै अधिनायकवाद यहाँ स्थापना गर्नुहुन्छ, ठ्याक्कै कब्जा गर्नुहुन्छ, ननसेन्स है, त्यो गर्नै सक्नुहुन्न, चाहेर पनि सक्नुहुन्न, चाहनु पनि चाहनुहुन्न, तर के प्रयत्न गर्नुहुन्छ है। किन अब के गर्ने त? एउटा बलियो कम्युनिस्ट पार्टी बनाउने त भनिसक्नुभयो होइन, अनि संसारलाई देखाइदिने समाजवादको नयाँ मोडल अभ्यास गर्ने, त्यो त मलाई पनि थाहा छैन कस्तो हो त्यो मोडल भने के हुन्छ, त्यो मोडलमा के कसैलाई पनि थाहा छैन।
त्यो समाजवादको जो सबै ठाउँमा फेरि के चाहिँ थाहा छ भने सबै ठाउँमा पार्टीहरू यसरी नै आउने हो, हामी समाजवादको नयाँ मोडल दिन्छौँ भनेर। त्यो समाजवादको नयाँ मोडलभित्र जे कुराहरू भन्न खोजिँदैछ त्यसको जुन प्रयत्न हुन्छ नि, त्यसको दुईवटा सम्भावना हुन्छ। हेर्नुहोस् है, हामीले भन्ने गरेको त्यो एउटा क्रोनिक क्यापिटलिजम, एकदम पुँजीवादको विकृत स्वरूपको रूपमा होइन, त्यसको परिणति त्यो हुनसक्छ, त्यो पनि हाम्रो निम्ति दुर्भाग्यपूर्ण हो। अथवा भारतको के राज्यहरूमा भएको जस्तो, खास गरी पश्चिम बङ्गाल लगायतका राज्यहरूमा भएको जस्तो एउटा प्रयोग हुनसक्छ, सबै कब्जा गर्ने स्टेटको मसिनरिजहरू होइन ल्याएर, अनि यो त्यो टिक्दैन। तर मलाई डर के थाहा छ, त्यसले अर्को हाम्रो फेरि केही समय लान्छ, हाम्रो फेरि अर्को एउटा प्रयोग असफल हुन्छ।
अन्तमा छौँ होइन, यो एकतासम्मै पुग्छ भन्ने कुरामा त त्यहीँभित्रका नेताहरूले पनि ढुक्कका साथ भन्न सकिरहेको अवस्था छैन। बाहिरबाट हेर्दाखेरि पनि अलि अपत्यारिलो नै देखिरहेको छ। तर पनि तपाईँले जसरी भन्नुभयो, एकातिर सत्ता गठबन्धन छ, अर्कोतिर प्रतिपक्षसँगको यो चाहिँ तालमेल, यो एकतासम्मको कुरो जुन आयो नि, यसको पछाडिको अन्तर्य चाहिँ के हो जस्तो लाग्छ? यो चाहिँ कसरी यो चाहिँ सिर्जना भयो? एकदम अन्तमा छौँ है हामी छौँ।
तत्काल केपी ओलीजीको प्रधानमन्त्री हुने महत्त्वाकांक्षा होइन, र प्रचण्डजीको र प्रचण्डजीसँग रहनुभएको साथीहरूको यो बेला बेलामा सरप्राइज दिएर आफूलाई होइन,
आज पनि बोल्दै हुनुहुन्थ्यो, नयाँ बनाउने पुरानो भत्काउने, मेरो यो जिन्दगी नै त्यसरी चलेको छ।
आफूलाई यो तत्कालको यही नै हो, यसमा अरू फ्याक्टर्सहरू मिसिएको छ, थुप्रै कुराहरू होला होइन। तर अब उहाँहरूको बाध्यता के हुन्छ भने यसलाई अब सिद्धान्तको जलप लगाउनु पर्यो होइन। त्यो सिद्धान्तको जलप लगाउँदै गर्दा अरू के पनि भन्न पाइएन अब, किन तपाईँ संविधानको बारेमा कुरा गर्नु दुइटा के पनि कुरा मिल्दैन होइन, नेपालभित्रका तत्कालका पहिचानका मुद्दा लगायतको विषयमा के पनि मिल्दैन, जम्मा एउटा कुरा मिल्छ। अब के मिल्छ भने गोत्र मिल्छ, त्यो भने के भन्दा कम्युनिस्ट भन्ने कुरा मिल्छ। सो कम्युनिस्ट कम्युनिस्ट भाइ भाइ, अब मिलेर हामीले एउटा कम्युनिस्ट शासन यहाँ स्थापना गर्नुपर्छ भन्ने कुरा मिल्छ, त्यो अब त्यसको बाध्यता हुन्छ हो। त्यसले सृजना गर्ने एउटा अप्ठ्याराहरू नेपालले भोग्नुपर्ने अवस्था आउन सक्छ। तर मलाई के विश्वास छ भने 70% कन्स्टिट्युएन्सी नेपालको डेमोक्राट्सहरू भएको यो देशमा त्यो अवस्था निर्वाचनबाट आउँदै आउँदैन, यही निर्वाचनबाट आउँदैन।
हस्, धन्यवाद यहाँलाई यो समय र विचारको लागि।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजका अतिथि हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता तथा पूर्व स्वास्थ्य मन्त्री गगन थापा। हामीले भर्खरै मात्रै व्यवस्थापिका संसदबाट पास भएको बिमा विधेयक जुन हिजो मात्रै पास भएको छ, यसका विषयमा कार्यक्रमबाट सुरुवात गऱ्यौँ र पछिल्लो समय राष्ट्रिय राजनीतिका बारेमा पनि उहाँका व्यक्तिगत धारणा र पार्टीका कुराहरूलाई जोड्यौँ। आजका निम्ति यो श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। नमस्ते।